मारौँला। ल हेर्नु, ए धान पुरा आगो लगाएर पुरै। ए नमार, एक दिन नमार्नु, नमार्नु, नमार्नु। ए धान खेतमा पुरै आगो लगाएर हेर्नु त केही छैन धान सानी। ए ल ल ल अमार।
गर्दाखेरि त यस्तै भएका छन्, धान केही छैन, खालि आगो लगाए मात्रै बल्ने छ, केही छैन, बाली भन्ने केही छैन। हामीले अब के गरेर के खाने हो, के गरी बाँड्ने हो? हामीले अब बिख खाइकन मरौँ भने पनि मर्न सकिँदैन, के गर्ने हो अब? यो यस्तो खडेरी परेर यो बाली नष्ट भइगयो। हामी घर जाउँ, घरमा केही छैन, खेतमा आउँ, खेतमा बाली छैन, अब हामी के खाने? हामी।
हामीलाई गाह्रै छ, जनता के पालिने भन्ने यस्तो चिन्ता छ हामीलाई। खडेरी परेर केही छैन, अहिले पानीको थोपा परेन, अहिले सुक्खा जिउलो भएर केही छैन। अर्को साल हामीले धानको बिउ पनि ल्याउनु गाह्रै छ, अर्को गाउँ जानुपर्ने हामीले धानको बिउ ल्याउन। यस्तो आफत परेको छ। हजुरले केही दया मान्ने भए मानिलिनु होला, के गर्ने अब। हाम्रो केटाकेटी पाल्नु पनि गाह्रो भएको छ अहिले, हामी यस्तो आफत छ।
बिउ
बिउ पनि हामीलाई गाह्रो छ। अर्को साल कहाँ पुगेर हामीले बिउ ल्याउने? किनी खाउँ आफ्नो गाँठा पैसा छैनन्, केटाकेटीले सुक्ख दिन्नन् हामीलाई। एक गरेर त हामीले पाल्नै छ त। हजुरले हेर्ने भए हेरिलिनु होला, अरू के छ अब।
यस्तो खडेरी परेर पुरै खाने केही पनि छैन भनौँ। अब धान सान सब सुकेर अब यहाँ नजिकै भइदिए देखाइदिनु हुन्थ्यो। अब काटिसके, सुकेर केही पनि छैन। अहिले बिउभन्दा त अहिले तपाईँको केही यहाँ कहीँ मुसाकन हाल्ने चारो पनि छैन। पैसा हुने मान्छे त अब कहीँ किनेर खान्न, कोही अब कर्मचारी हुने मान्छे अब खरिदेर खान्न। हामी त के गर्ने अब, यस्तै छ कृषिको भरका मान्छे हामी, त्यही भएर पुरा सुक्खा भइसक्यो, के गर्ने हो।
बिउ
बिउ पनि छैन, बिउ अगाडि अर्को साल धान के गरेर लाउने भने त्यो पनि थाहा छैन।
पान्नु पर्यो।
पानी नपरेर अहिले यो साल अन्त त्यति पानी पऱ्यो, बगायो, कहाँ के भयो, खोला पहिरा भयो भन्छन्। अब यहाँ त पानी नपरेर यस्तो भयो, यस्तो अवस्था भयो अहिले, के गर्ने अब।